नमस्ते, आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु टप 5 ब्याङ्क्स जसले चाहिँ तपाईँलाई फिक्स्ड डिपोजिटमा एकदमै हाई इन्ट्रेस्ट रेट चाहिँ अफर गरिरहेको छ। स्पेसली यही पौषको 1 गतेदेखि चाहिँ यी इन्ट्रेस्ट रेटहरू चाहिँ ब्याङ्कले तपाईँलाई अफर गरिरहेका छन्। अब तपाईँसँग सर्टेन अमाउन्ट अफ क्यापिटल रहेको छ र फिक्स्ड डिपोजिट गर्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि कुन ब्याङ्क चाहिँ बेस्ट हुन्छ, कुन ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्दा चाहिँ त्यसले एकदमै बढी रिटर्न्स ल्याउन सक्छ, त्यो जान्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। अब मैले विभिन्न ब्याङ्कहरूको फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेटलाई चाहिँ एनालिसिस गरिसकेपछि टप 5 ब्याङ्क सेलेक्ट गरेको छु, जसले चाहिँ तपाईँलाई अहिले स्पेसली यही पौषको 1 गतेदेखि चाहिँ एकदमै हाई इन्ट्रेस्ट रेट चाहिँ पे गरिरहेको छ। सो नम्बर 5 मा रहेको छ एनआइसी एसिया ब्याङ्क। फर्स्टमा म इन्ट्रेस्टको कुरा गर्छु, त्यसपछि यो ब्याङ्क किन टप 5 मा पर्यो त्यसको पनि कुरा गरि नै हाल्छु। अब इन्ट्रेस्ट रेटको कुरा गर्नुहुन्छ भने एनआइसी एसियाले 3 मन्थ्सको लागि चाहिँ हजुरलाई 3.5% इन्ट्रेस्ट रेट चाहिँ अफर गरिरहेको छ। 3 महिनादेखि 12 महिनासम्मको लागि 4% इन्ट्रेस्ट रेट चाहिँ अफर गरिरहेको छ। 12 महिनादेखि 2 वर्षसम्मको लागि चाहिँ फिक्स्ड डिपोजिटमा एनआइसी एसियाले चाहिँ हजुरलाई 4.65% चाहिँ इन्ट्रेस्ट रेट दिइरहेको छ। त्यसै गरी 2 वर्षदेखि 5 वर्षसम्म यदि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँलाई एनआइसी एसियाले 4.75% चाहिँ इन्ट्रेस्ट रेट अफर गरिरहेको छ। र फाइनली यदि तपाईँ चाहिँ 5 वर्षभन्दा बढीको लागि चाहिँ यदि एफडी गर्नुहुन्छ भने एनआइसी एसियामा चाहिँ एनआइसी एसियाले चाहिँ हजुरलाई 6.60% चाहिँ हजुरलाई चाहिँ फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट दिइरहेको छ, जुन चाहिँ अहिलेको तुलनामा एकदमै हाई रहेको छ। अब एनआइसी एसियालाई मैले किन टप 5 मा राखेको भन्नुहुन्छ भने सर्ट टर्मको लागि त त्यति धेरै इन्ट्रेस्ट चाहिँ यसले पे गरिरहेको छैन होइन, बट यदि तपाईँ चाहिँ 5 वर्ष या त्योभन्दा बढीको लागि एफडी गर्न चाहनुहुन्छ भने चाहिँ एनआइसी एसियाले तपाईँलाई 6.6% दिनु भनेको अहिलेको तुलनामा this one is really a high interest rate. अब टप 4 मा रहेको छ एनएमबी ब्याङ्क। अब इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने यदि 6 मन्थसम्म एनएमबीमा तपाईँले फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 3%। त्यसै गरी 6 मन्थदेखि 13 मन्थसम्म चाहिँ यदि तपाईँले एनएमबीमा फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने हजुरले पाउनुहुन्छ 4% इन्ट्रेस्ट रेट। त्यसै गरी 13 महिनादेखि 2 वर्षसम्म चाहिँ यदि तपाईँले एनएमबीमा फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 4.25% इन्ट्रेस्ट रेट। यदि तपाईँ 2 वर्षदेखि 3 वर्षसम्मको लागि चाहिँ एनएमबीमा फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 5.5% इन्ट्रेस्ट रेट। त्यसै गरी तपाईँले 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ एनएमबीमा फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँलाई एनएमबीले 6% चाहिँ इन्ट्रेस्ट रेट अफर गर्छ। त्यसै गरी यदि तपाईँले 5 वर्षभन्दा बढीको लागि चाहिँ एनएमबीमा फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने तपाईँले 6.6% चाहिँ इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। अब एनएमबी एनआइसी एसिया भन्दा स्लाइटली बेटर देखिन्छ। इभन तपाईँको सर्ट टर्मको लागि पनि एनएमबीले चाहिँ एनआइसी एसिया भन्दा अलिकति बढी चाहिँ इन्ट्रेस्ट दिइरहेको छ। सो अब नम्बर 3 मा रहेको छ ग्लोबल आइएमई ब्याङ्क, जसको इन्ट्रेस्ट रेटको कुरा गर्नुहुन्छ भने चाहिँ 3 देखि 6 महिनासम्मको लागि हजुरले 4% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। 6 महिनादेखि 1 वर्षसम्मको लागि 4.5% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। 1 देखि 2 वर्षसम्मको लागि 5% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ र 2 वर्षभन्दा बढीको लागि यदि एफडी ग्लोबल आइएमई ब्याङ्कमा गर्नुहुन्छ भने चाहिँ हजुरले 5.75 इन्ट्रेस्ट रेट चाहिँ गेन गर्न सक्नुहुन्छ। अब ग्लोबल आइएमई ब्याङ्क चाहिँ 3 नम्बरमा किन पर्यो त भन्नुहुन्छ भने जस्तो 6 महिनादेखि 1 वर्षसम्म यदि तपाईँले एफडी गर्नुहुन्छ ग्लोबल आइएमईमा भने तपाईँले पाउनुहुन्छ 4.5%, जुन चाहिँ एनआइसी एसिया र एनएमबीले तपाईँलाई अफर गर्दैन। त्यसै गरी यदि तपाईँले चाहिँ 1 वर्षदेखि 2 वर्षसम्म यदि एफडी गर्नुहुन्छ ग्लोबल आइएमईमा भने तपाईँले 5% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ, जुन तपाईँलाई एनआइसी एसिया र एनएमबीले अफर गर्न सक्दैन या भनौँ गरेको छैन। सो सर्ट टर्मको लागि चाहिँ बेटर देखिएको कारणले गर्दा चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ मैले 3 नम्बरमा राखेको छु। सो अब नम्बर 2 मा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क, जसको इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षसम्मको लागि 4% इन्ट्रेस्ट रेट तपाईँले गेन गर्न सक्नुहुन्छ। 1 वर्षदेखि 2 वर्षसम्मको लागि 5% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। यदि तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 2 वर्षदेखि 3 वर्षसम्म एफडी गर्नुहुन्छ भने 6% इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले 3 वर्षभन्दा बढीको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ एफडी गर्नुहुन्छ भने 6% चाहिँ तपाईँले इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ किन 2 नम्बरमा पर्यो त भन्नुहुन्छ भने जस्तो एनआइसी एसिया, एनएमबी र ग्लोबल आइएमई ब्याङ्कको कम्पेरिजनमा हेर्नुहुन्छ भने चाहिँ त्यो तिनवटा भन्दा यो किन बेटर भयो भन्नुहुन्छ भने जस्तो 1 वर्षदेखि 3 वर्ष या भनौँ न 4 वर्षसम्मकै कुरा गर्दा पनि the highest interest rate चाहिँ कसले पे गरिरहेको छ त राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ हजुरलाई पे गरिरहेको छ। जस्तो 1 वर्षदेखि 2 वर्षमा हेर्नुहुन्छ भने 5% दियो होइन, 2 वर्षदेखि 3 वर्षसम्म मात्रै पनि गर्दा पनि 6% दियो, जुन अरूले अफर गरेको छैन है। सो that's the reason राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ तपाईँको 2 नम्बरमा पर्न सफल भयो। सो नम्बर 1मा पर्न सफल ब्याङ्क चाहिँ जुन अब फिक्स्ड डिपोजिटको हाई इन्ट्रेस्ट रेटको कुरा गरिरहँदा चाहिँ, स्पेसली यो 2025को कुरा गरिरहँदा चाहिँ, I think you don't believe this one, the bank is NIMB, Nepal Investment Mega Bank। अब इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने एनआइएमबीले हजुरलाई 3देखि 6 महिनाको एफडीमा 4.25% चाहिँ इन्ट्रेस्ट प्रोभाइड गर्छ। त्यसै गरी 6 महिनादेखि 1 वर्षसम्मको लागि 5% इन्ट्रेस्ट रेट, त्यसै गरी 1देखि 2 वर्षसम्मको एफडीमा चाहिँ हजुरले 6% चाहिँ इन्ट्रेस्ट रेट गेन गर्न सक्नुहुन्छ र 2 वर्षभन्दा बढीको लागि चाहिँ एनआइएमबीले चाहिँ हजुरलाई 6.5% इन्ट्रेस्ट रेट चाहिँ एफडीमा चाहिँ अफर गरिरहेको छ। अब एनआइएमबी ब्याङ्क चाहिँ किन नम्बर 1मा पर्यो त भन्नुहुन्छ भने अब जति पनि सर्ट टर्मको फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट छ नि, 3 महिनादेखि 3 वर्षसम्मको एफडीमा चाहिँ कुनै पनि ब्याङ्कले चाहिँ त्यति हाई इन्ट्रेस्ट रेट चाहिँ पे गर्न सक्दैन जति चाहिँ एनआइएमबीले पे गरिरहेको छ। जस्तो 6 महिनासम्ममा 4.25%, 1 वर्षसम्ममा 5%, 2 वर्षसम्ममा 6%, 2 वर्षभन्दा बढीमा 6.5% चाहिँ कुनै पनि अरू ब्याङ्कले चाहिँ अफर गरिरहेको छैन। That's the reason NIMB bank चाहिँ नम्बर 1 या भनौँ टप 1मा चाहिँ पर्न सफल भएको छ है त। साथै अन्य ब्याङ्कहरू पनि रहेको छ, जस्तो सिद्धार्थले पनि तपाईँलाई 2 वर्षभन्दा बढीको एफडीमा चाहिँ 6% चाहिँ इन्ट्रेस्ट रेट दिइरहेको छ। त्यसै गरी अब नबिल प्रभुहरू पनि रहेको छ, जसको ठिक ठिकै छ होइन, इन्ट्रेस्ट रेट त्यति धेरै हाई भन्ने चाहिँ छैन। अब लास्टमा हजुरलाई म समराइज गरिदिन्छु ताकि तपाईँलाई अब डिसिजन लिनको लागि चाहिँ अलिकति एड गरोस् होइन, तपाईँलाई सपोर्ट गरोस्। यदि तपाईँ सर्ट टर्मको लागि एफडी गर्ने हो भने तपाईँको लागि टप 3 नै बेस्ट हुन्छ, जस्तो अब ग्लोबल आइएमबी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र अफकोर्स एनआइएमबी ब्याङ्क होइन। तपाईँलाई सर्ट टर्ममा एकदमै हाई इन्ट्रेस्ट रेट चाहिँ यिनीहरूले पे गरिरहेको छ। स्पेसली एनआइएमबीले त 3 महिनादेखि 3 वर्षसम्मको लागि त डेफिनेटली तपाईँले यसमै एफडी गर्दा हुन्छ। यदि तपाईँ चाहिँ 5 वर्षभन्दा बढीको लागि चाहिँ एफडी गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ एनआइसिआइसी एनएमबी तपाईँको लागि स्टिल बेटर नै छ। बट म चाहिँ के रेकमेन्ड गर्छु भने हजुरले सर्ट टर्मको लागि नै एफडी गर्दा चाहिँ बेटर हुन्छ, भनेको अप टु 3 वर्षसम्मको लागि होइन, 3 इयर्ससम्मको लागि चाहिँ हजुरले एफडी गर्दा बेटर हुन्छ, जसमा हजुरले 6 to 6.5% interest rate gain गर्नुभयो भने that would be better. अब इन्ट्रेस्ट रेट भनेको अभियसली फ्लक्चुएट त हुने नै भइहाल्यो होइन। अब पछि तपाईँले अब इन्ट्रेस्ट रेट चाहिँ अलिकति हाई हुँदा चाहिँ तपाईँले लङ टर्ममा गर्दा पनि बेटर हुन्छ, जस्तो 7, 8 इभन 9%सम्म तपाईँले एफडी चाहिँ लङ टर्मको लागि पाउनुभयो भने that would be really better। अब यो भिडियोमा चाहिँ हामीले ट्याक्स र इन्फ्लेसनको कुरा चाहिँ गरेनौँ होइन, महँगीको कुरा चाहिँ हामीले यसमा गरेको छैनौँ। अब यदि तपाईँ चाहिँ फिक्स्ड डिपोजिट र इन्फ्लेसनको कम्पेरिजन हेर्न चाहनुहुन्छ भने फिक्स्ड डिपोजिटको रिटर्न्सलाई चाहिँ इन्फ्लेसनले कसरी इफेक्ट गरिरहेको हुन्छ होइन, र हाम्रो पैसाको भ्यालु चाहिँ कसरी डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ, यो भिडियोमा चाहिँ हामीले सम्पूर्ण डिटेल्स इन डेप्थ प्रेजेन्ट गरेको छौँ होइन, डिस्कस गरेको छौँ। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा पनि रहेको छ र प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ। सो ओभरअल यही नै कुरा गर्नु थियो, टप 5 ब्याङ्क्स जसले चाहिँ तपाईँलाई फिक्स्ड डिपोजिटमा एकदमै हाई इन्ट्रेस्ट रेट चाहिँ पे गरिरहेको छ। भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु नभुल्नुहोला। See you next video, keep loving supporting, thank you very much।